नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। भेडेटारको प्राकृतिक मनोरम शीतलतासँग रमाउँदै पर्यटक तराईको गर्मी भुल्न पुग्छन् सर्वसाधारण। प्रतिबन्धित औषधि र ब्राउन सुगरसहित 4 जना पक्राउ, विभिन्न स्थानबाट पक्राउ। करेन्ट लागेर 2 जनाको मृत्यु, उदयपुर र खोटाङमा करेन्ट लागेर 2 जनाको मृत्यु। धनकुटामा रहेको गर्गाचार्य सामुदायिक विश्व भाषा पुस्तकालयद्वारा 6 विधामा पुरस्कृत, विभिन्न व्यक्ति तथा संस्थालाई पुरस्कृत। र श्रमिकलाई धरान उपमहानगरपालिकाले सम्मान। अब समाचार विस्तारमा। छिनमै घाम लाग्ने, छिनमै हुस्सुले गाउँ नै छोप्ने विशेषता साँगुडीगढी गाउँपालिकामा पर्ने भेडेटारको विशेषता नै हो। तराईमा टन्टलापुर घामसँगै खप्नै नसक्ने गर्मी हुँदा यहाँ हुस्सुले भेडेटार छेकेर चिसो अनुभव बटुल्न पाइन्छ। पछिल्लो समय तराईमा गर्मी बढेसँगै भेडेटारको प्राकृतिक मनोरमसँगै शीतलताका लागि जाने सर्वसाधारणको संख्या पनि उत्तिकै बढ्दै गएको छ। विनय प्रधानको एक रिपोर्ट। इटहरीको खपी नसक्नु गर्मी छल्न भेडेटार पुग्नु भएकी सीता अधिकारी भेडेटारमा हुस्सुले ढाकिएको दृश्यसँगै रमाउँदै तराईको गर्मी बिर्सने प्रयास गर्दै हुनुहुन्थ्यो। शीतलतासँगै यहाँको रमणीय पर्यटकीय स्थलले मनै लोभ्याएको उहाँ बताउनुहुन्छ।
इटहरी र धरान लगभग 1 घन्टाको डिस्टेन्समा होला होइन, तर वेदरको चाहिँ हेर्दाखेरि साह्रै यहाँको वेदर चाहिँ साह्रै रोचक, रमाइलो होइन, आनन्दमय छ।
हजुर।
र अहिले इटहरीको वेदर भन्नुपर्दाखेरि 32 डिग्री भएको हुनाले गर्दाखेरि अत्याधिक गर्मी प्लस लाइनको सुविधा नभएको हुनाले गर्दाखेरि मान्छेलाई धेरै नै गाह्रो भएको छ।
हजुर। हजुर। यहाँ कस्तो लागिरहेछ एकदम?
यहाँ त रमाइलो छ वातावरण, वेदर सबै कुरा राम्रो, यहाँको खानपिन हरेक कुरा राम्रो छ।
24 घण्टा पसिनाको धारो चुहिरहने तराईको उथुम गर्मीबाट भेडेटार आइपुग्दा स्वर्गमा पुगे झैँ अनुभव हुने इटहरीकै सन्तोष काफ्लेको भनाइ छ। छिनछिनमा मौसम परिवर्तन हुने भेडेटारको विशेषताले यहाँ आउनेको मनै लोभ्याउने उहाँ बताउनुहुन्छ।
हजुर, हजुर, हजुर।
अब यहाँ कति छ अहिले 18, 19, 21, 22 त्यस्तै होला।
यहाँ 26 छ।
26 धेरै चिसो छ नि।
अहिले अलिक चिसो भयो।
झन् कुहिरो लागिरहेछ, झन् राम्रो छ नि।
राम्रो छ हजुर। के छ अब यहाँ आइपुग्दाखेरि कस्तो आनन्द भयो यो कति?
एकदम आनन्द। तल चाहिँ पसिना आइरहने होइन, जतिखेर पनि पसिना चुहिरहन्छ।
हजुर।
यहाँ चाहिँ अब शीतल छ, आनन्द छ, कुहिरो कुदेकै छ होइन, आनन्द छ।
हजुर। हजुर।
अहिले तराईका विभिन्न जिल्लामा 38 देखि 42 डिग्री तापक्रम रहेको मौसमविदहरूले बताइरहँदा अहिले भेडेटारमा 25 डिग्रीसम्म मात्र तापक्रम हुने गरेको छ। समुद्र सतहदेखि 1420 मिटरको उचाइमा रहेको भेडेटारमा तराईमा उधुम गर्मी हुँदा पनि यहाँ अत्यन्तै चिसो मौसम भएको हुँदा फुर्सद मिल्नासाथ भेडेटार आउने गरेको सर्वसाधारण बताउँछन्।
यहाँ शीतल छ, आनन्द छ। उताको तातो होइन, घाम, यहाँ पानी परे पनि भिजौँ भिजौँ लागिरहेछ, शीतल छ।
हजुर। हजुर। शीतल छ।
इटहरीमा धेरै गर्मी, लगभग 38 डिग्री सेन्टिग्रेड होला होइन तापक्रम।
हजुर। हजुर।
यहाँ चिसो कोल्ड, धेरै चिसो छ।
हजुर।
यो छुट्टीको दिन गर्मी चल्न आएको।
हजुर।
गर्मी बढेसँगै तराईका विभिन्न जिल्ला तथा भारतका विभिन्न स्थानबाट पर्यटक आउने गरेकाले भेडेटारका होटलहरूमा समेत चहल पहल बढेको छ। तराईमा बढेको अत्याधिक गर्मीका कारण भेडेटारमा गर्मी छल्न आउनेहरूको संख्यामा वृद्धि भएको होटल व्यवसायीहरू बताउँछन्। भेडेटारमा 200 भन्दा बढी साना तथा ठूला होटलहरू रहेका छन्। अहिले यी सबै होटलमा चहल पहल बढेको व्यवसायीहरू बताउँछन्। गर्मी बढेकै कारण तराईका मात्र होइन, भारतबाट समेत पर्यटक आउने गरेको कारण होटल व्यवसाय चलायमान भएको प्रधान होटलका सञ्चालक प्रवेश प्रधान बताउनुहुन्छ।
यो 2-4 दिनदेखि हाम्रो मधेसमा तराईमा हाम्रो जुन अत्याधिक गर्मी बढेको छ, मान्छेहरू अब तपाईँको एकदम गर्मी नै सहन नसक्ने त्यतिसम्मको गर्मी बढेको छ र त्यही कारणले गर्दा पनि हाम्रो यहाँ यस भेडामा चाहिँ अब पर्यटकहरू चाहिँ एकदम आइजाइ भइरहेको छ हाम्रो अत्याधिक गर्मी बढेको कारणले गर्दा। साथै हाम्रो भारतबाट आउनुभएका पर्यटकहरू पनि अब निकै नै अब यहाँ चाप बढिरहेको हामीले देखिरहेको छौँ र यो भनेको हाम्रो लागि भनेको चाहिँ एकदम गर्वको कुरो हो, जुन कि हाम्रो यो पर्यटन क्षेत्रबाट चाहिँ आन्तरिकमा पनि भनेको एकदम सहयोग पुग्ने यहाँ हामीलाई जस हाम्रो देशको लागि भनेको पनि देशको साथसाथै हाम्रो यो पूर्वको क्षेत्रमा पर्ने एउटा भेडा भनेको चाहिँ एउटा आफ्नो जुन मौसमको लागि, विशेष मौसमको लागि भनेर जानिने हाम्रो भेडेटारले जुन हाम्रो पर्यटक तान्न सकिरहेका छन्, त्यो भनेको चाहिँ हाम्रो यो आन्तरिकको लागि पनि एकदम सहयोग पुग्ने कुरो हो। र साथै अब हजुरहरूले पनि अब यदि हजुरहरूलाई पनि गर्मी त्यस्तो महसुस भएको छ भने हजुरहरू पनि यहाँ हाम्रो भेडेटारमा आई यहाँको हाम्रो जुन वातावरणको तपाईँ मनोरञ्जन लिन सक्नुहुनेछ। हाम्रो यहाँ भेडेटारमा जुन हाम्रो यहाँ खानपानको लागि भनेको हाम्रो थरी थरीको अब हजुरहरूले चाहे जस्तो होटेल अब हजुरहरूले भेट्न सक्नुहुनेछ र त्यहाँ खानपानको पनि एकदम राम्रो व्यवस्था रहेको छ। र साथै हजुरहरूलाई छुटको साथ पनि राम्रो तपाईँलाई बास, राम्रो एउटा सुविधा, राम्रो एउटा हस्पिटालिटी दिएर हजुरहरूलाई हामी स्वागत गर्नका लागि एकदम हामी उत्साहित छौँ।
यहाँ आउने पर्यटकहरू साँगुडीगढी गाउँपालिकाको साँगुडीगढी, पाथिभरा मन्दिर, शङ्खेश्वर महादेवको मन्दिर, नाम्चे, नमस्ते झरना, सैलुङ डाँडा, आत्मा बस्ने घर थुम्की, बौद्ध विहार, गुम्बा, ध्वजे डाँडा, अजङ्गको बरको रुख लगायतका ठाउँमा घुम्ने गरेका छन्। आन्तरिक मात्र होइन, भारतीय पर्यटक समेत आउन थालेसँगै भेडेटार कोशी प्रदेशको पर्यटकीय स्थल बनेको छ। अहिले भेडेटारमा सञ्चालन भएको स्काईवाकले अझ पर्यटक भित्र्याउन ठूलो सहयोग पुगेको छ। मोरङ र सुनसरीको विभिन्न स्थानहरूबाट प्रतिबन्धित औषधि र ब्राउन सुगर सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। जेठ 30 गते विराटनगर महानगरपालिका 16 स्थितमा लागौषध नियन्त्रण ब्युरो विराटनगरबाट खटिएको प्रहरी टोलीले चेकजाँचको क्रममा सुनसरी 15 का 27 वर्षीय पहल मगरलाई ब्राउन सुगर 1 ग्राम 70 मिलिग्राम सहित र प्रहरी चौकी राजघाटले मोरङ ओलाबारी 9 का 23 वर्षीय विवेक लिम्बूलाई 35 मिलिग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको हो। त्यसैगरी इलाका प्रहरी कार्यालय धरानले धरान उपमहानगरपालिका 10 का 23 वर्षीय दिपेश जयसवाल र 30 वर्षीय कराम आङ्ला लिम्बूलाई प्रतिबन्धित औषधि 194 चक्कीसहित पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाइएको छ। उदयपुर र खोटाङमा करेन्ट लागेर 2 जनाको मृत्यु भएको छ। जेठ 29 गते उदयपुरको बेलुका नगरपालिका 5 की 17 वर्षीय दुर्गा कार्की आफ्नै घर छेउमा रहेको कुखुराको फर्ममा काम गर्दै गरेको अवस्थामा करेन्ट लागि घाइते भएकीमा तत्काल उपचारको लागि स्थानीय नगर अस्पताल लगिएकोमा उपचारको क्रममा उनको मृत्यु भएको हो। त्यस्तै गरी खोटाङको ऐसेलुखर्क गाउँपालिका 5 का 53 वर्षीय रामेश्वर राईले आफ्नै घरमा विद्युतको तार निकाल्ने क्रममा अचानक करेन्ट लाग्दा घाइते भएका उनको उपचारको क्रममा प्राथमिक स्वास्थ्य केन्द्र ऐसेलुखर्कमा मृत्यु भएको हो। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाइएको छ। नेपाल अग्रवाल महिला मञ्च धरान सुनसरीले आफ्नो वार्षिक साधारण सभाको अवसरमा समाजमा योगदान पुर्याउनेहरूलाई सम्मान गरेको छ। संघले भव्य कार्यक्रमको आयोजना गरी सामाजिक व्यक्तित्वहरूलाई सम्मान गरेको हो। अग्रवाल महिलाहरूलाई समाजमा स्थापित गराउँदै सामाजिक कार्यमा अग्रसर गराउन 2075 सालमा स्थापना भएको मञ्चले गठन भए यता धेरै सामाजिक कार्यमा सक्रिय भइसकेको जनाएको छ। समाजकी अध्यक्ष इन्दु तोदीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा यो मञ्चले अग्रवाल महिलाहरूलाई समाजमा स्थापित गर्दै सामाजिक कार्यमा अग्रसर हुन प्रेरित गरेको सहभागी वक्ताहरूले बताएका थिए। साधारण सभा श्वेता अग्रवालको संयोजकत्वमा सम्पन्न भएको थियो भने नेपाल अग्रवाल महिला मञ्च विराटनगरकी अध्यक्ष उमा चौधरीले प्रमुख आतिथ्य ग्रहण गर्नुभएको थियो। धनकुटामा रहेको गर्गाचार्य सामुदायिक विश्व भाषा पुस्तकालयले 14औं वार्षिक साधारण सभा सम्मान कार्यक्रम एवं काव्य गोष्ठीमा विभिन्न व्यक्ति तथा संस्थालाई पुरस्कृत गरेको छ। वार्षिक उत्सवको अवसरमा 6 विधामा पुरस्कृत गरिएको हो, जस अन्तर्गत यस वर्षको गर्गश्री सम्मान धनकुटाको विश्रान्ति धाम संस्कृत गुरुकुललाई प्रदान गरिएको छ। संस्कृत भाषा तथा वाङ्मय संरक्षणमा योगदान पुर्याएको भन्दै धनकुटा नगरपालिका 9 मूलघाटमा रहेको गुरुकुललाई नगद 5111 रुपियाँसहित सम्मान गरिएको हो। 2079 जेठ 2 बाट सञ्चालनमा आएको गुरुकुलमा कक्षा 6 देखि 12 सम्म वेद संस्कृत भाषा पढाइ हुँदै आएको छ। यस्तै भास्कर लामिछाने लोक संस्कृति पुरस्कार स्वर्गीय धरणीधर गुरागाईलाई प्रदान गरिएको छ। नगद 10,111 रुपियाँ राशिको पुरस्कार गुरागाईका भाइ चन्द्रमणि गुरागाईलाई प्रदान गरिएको थियो। यता मधुश्री साहित्य विशिष्ट पुरस्कार दाङकी बुनु लामिछानेलाई प्रदान गरिएको छ। महाकाव्य खण्डकाव्य प्रकाशन गरिसक्नु भएकी लामिछानेलाई नगद 15,000 रुपियाँसहित सम्मान गरिएको हो। कृष्णकुमारी बेणी माधव समाज सेवा पुरस्कारबाट धनकुटाका द्रोण प्रसाद गुरागाईलाई सम्मान गरिएको छ। धनकुटामा रहेर समाजसेवामा योगदान दिएको भन्दै गुरागाईलाई नगद 10,111 रुपियाँसहित सम्मान गरिएको हो। यस्तै धनमाया लामिछाने स्मृति साहित्य पुरस्कारबाट झापाकी मनु विश्वकर्मालाई नगद 5,111 रुपियाँ र लक्ष्मीकान्त देवकर्ण रुक्मणी काफले स्मृति पुरस्कारबाट सुनसरीका पण्डित रेवती प्रसाद घिमिरेलाई 5,111 रुपियाँ प्रदान प्रदान गरिएको हो। सो अवसरमा सङ्गिनी श्लोक, स्वर्गीय धरणीधर गुरागाईका गीत प्रस्तुत गरिएको थियो भने स्रष्टाहरूले कविता, मुक्तक, गजल र गीत प्रस्तुत गरेका थिए। धनकुटा 5 देवानटारमा 2068 सालमा टीका प्रसाद लामिछानेले 2 करोड बराबरको जायजेथा उपलब्ध गराएर पुस्तकालयको स्थापना गर्नुभएको हो। पुस्तकालयमा हाल 40,000 पुस्तक, 13,764 पत्र पत्रिका सहित 5 करोड बढीको चल अचल सम्पत्ति रहेको पुस्तकालयका महासचिव मुकुन्द प्रयासले बताउनुभयो। पुस्तकालयले हरेक वर्ष गर्गश्री सम्मान र लक्ष्मीकान्त देवकर्ण रुक्मणी काफ्ले स्मृति पुरस्कार प्रदान गर्दै आएको छ भने अन्य 9 विधाका पुरस्कार हरेक 2 वर्षमा प्रदान गर्दै आएको छ। पुस्तकालयले हालसम्म 8 दर्जन बढीलाई पुरस्कृत गरिसकेको जनाएको छ। नेपाल सरकारले 2075 सालमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत नेपालका 753वटा स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा ल्याएको थियो। सो कार्यक्रमबाट 2075मा वित्तीय सामग्री खरिद तथा व्यवस्थापन भएको र 2076 सालदेखि कामका लागि पारिश्रमिक आयोजना सुरु गरिएको थियो। सोही अनुरूप धरान उपमहानगरपालिकाका सूचीकृत बेरोजगार व्यक्तिहरूलाई 100 दिनको रोजगारी प्रदान गरिएको थियो। विनय प्रधानको एक रिपोर्ट। धरान उपमहानगरपालिकाले 2079 सालमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई रोजगार सेवा केन्द्रको रूपमा स्थापना गरेको हो। 2080 सालमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई दिगो बनाउन एकीकृत तथा रोजगार सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि सञ्चालनमा आएको हो। सोही अनुरूप यस आर्थिक वर्ष 2080-81मा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत खैरिन्टार सिरान पैदल मार्ग निर्माण सम्पन्न भएको थियो। सो अवसरमा 12 जना श्रमिकले सोही सालको असोज 8 देखि कार्तिक 10 गतेसम्म जम्मा 26 दिनको काम गरेका थिए। यस्तै दोस्रो चरणमा धरान 4मा सञ्चालनमा रहेको वडा कार्यालय कम्पाउन्ड वाल निर्माण आयोजनामा 12 जना श्रमिकले जम्मा 60 दिनसम्म काम गरेका थिए। यसैगरी तेस्रो चरणमा धरान 4मा नै सञ्चालन भएको पत्रङबारी अन्तर्गत देवीगाउँ सिरान हर्दिया कृषक सडक स्तरोन्नति आयोजनामा जम्मा 12 जना सूचीकृत बेरोजगारहरूले 14 दिन काम गरेका थिए। सो अवसरमा धरान 5मा 50 जना श्रमिकलाई तालिम समेत दिएको थियो। तालिम पश्चात धरान 5को ठिङ्गबारी प्रवेश गेट छेउमा स्ल्याब मर्मत आयोजनामा जम्मा 4 जना सूचीकृत बेरोजगारहरूले 4 दिन काम पाएका थिए भने सोही वडाको सभाहल मर्मत तथा रङरोगन आयोजनामा जम्मा 14 जना सूचीकृत बेरोजगारहरूले 2 दिन काम पाएका थिए। धरानका 20वटै वडामा क्रमिक रूपले कार्यक्रम निरन्तर सञ्चालन भए पश्चात श्रमिकहरूले कार्यक्रम प्रभावकारी भएको बताएका थिए।
कामहरू उपयोगी नै छ, राम्रै हो। सिक्दाखेरि हामीले धेरै प्रकारको सिपहरू पनि सिक्यौँ। हामीले आफ्नै घरहरू बनाउँदा यसो केही गर्दाखेरि यसरी गर्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई जे होस् त्यो अलिकति यस्तो गर्नुपर्ने रहेछ भन्ने समक्ष गर्न सक्ने त भयौँ मेसनको तालिम, तर अलिक तालिम एउटा काम अर्को र रेगुलरली काम गर्न पाइएन। अब चाहिँ गर्दा अब फेरि आएको यो स्वरोजगारी कामहरूमा चाहिँ लगातार काम गर्न पाइयोस् होइन, हामी नै नभए पनि अन्यलाई असुविधा नहोस्, सुविधै होस्। लगातार काम गरेर अन्य काम पनि त गर्नु पऱ्यो। वर्ष 365 दिनमा 100 दिन मात्रै काम गर्दा त हामीलाई पुग्दैन।
सो अवसरमा बोल्दै वडाका तर्फबाट 16 नम्बर वडा कार्यालयका वडाध्यक्ष मुरारी भट्टराईले श्रमिकलाई रोजगारी दिने मात्र होइन, धरानलाई समुन्नत बनाउन यो कार्यक्रम प्रभावकारी बनेको बताउनुभयो।
र यहाँहरूले जतिले काम गर्नुभयो, जति दिन गर्नुभयो, त्यसको लागि हामी सबै वडा अध्यक्षहरूको तर्फबाट सबै वडामा खट्नुहुने दाजुभाइ दिदीबहिनीहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यहाँले यो धरान बनाउने अभियानमा, धरानलाई सुन्दर बनाउने अभियानमा यहाँहरूको पसिनाको उत्तिकै महत्त्व छ, हाम्रो पसिनाको उत्तिकै महत्त्व छ। तपाईँ हामी सबैजना मिलेर यो धरानलाई बनाउने हो र यो बनाउने अभियानमा सम्बन्धित निकायले सुनोस्, यो जुन श्रमलाई जुन रोजगारी दिएको, ज्यालादारी दिएको छ, यो अत्यन्त कम छ।
यस्तै धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेखाले श्रमिकको कामको उच्च मूल्याङ्कन धरान उपमहानगरपालिकाले गरेको बताउनुभयो।
यी सबैले गरेको आर्थिक क्रियाकलाप, आर्थिक उपार्जन, श्रम गर्ने कामबाट तपाईँलाई मात्र होइन, हामी सबैलाई नाफा भइरहेछ। तपाईँ हामी सबैलाई नाफा भइरहेछ। त्यसैले गर्दा नगरपालिकाले तपाईँहरूको चाहिँ यो श्रमप्रति, तपाईँहरूको चाहिँ कामप्रति उच्च सम्मान व्यक्त गर्दै यो कार्यक्रमको आयोजना गरेर श्रमिकहरूको सम्मान कार्यक्रमको आयोजना नगरपालिकाले गरेको, तपाईँको पसिनाको सम्मान गरेको, तपाईँको श्रमको सम्मान गरेको। मान्छेले देख्दा सिधै भन्छ, ए यसले पैसा पाइहाल्छ, बेकार के सम्मान छ, त्यस्तो होइन। यसले गर्दा यो कुरालाई मनन गर्दै अब तपाईँले चाहिँ अब थुप्रै दिन काम गर्नुभयो, अलिअलि पैसा पाउनुभयो, अब तपाईँको कर्ज टार्नलाई केही सपोर्ट भयो होला।
होइन, अब हामीले त वर्षैभरि काम गर्ने चाहिँ वातावरण बनाइदिए त राम्रो हुन्थ्यो। राज्य हामीसँग त्यो अवस्था पनि छैन। तपाईँलाई हामीले उत्प्रेरित गर्ने काम बाहेक त्योभन्दा बढ्ता हामी गर्न पनि सक्दैनौँ। हाम्रो अवस्था बढेमा त्यसलाई अझै गर्दै लैजाने।
सो अवसरमा कार्यक्रम सञ्चालन अवधिभर काम गर्ने श्रमिकलाई धरान उपमहानगरपालिकाले सम्मान गरेको थियो। सुधार नेपालद्वारा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुधार तथा उपकुलपतिको नियुक्तिको सम्बन्धमा जनप्रतिनिधि तथा राजनैतिक दलका नगर प्रतिनिधिहरूसँग छलफल कार्यक्रम शुक्रबार सम्पन्न गरेको छ। कार्यक्रमका अध्यक्ष निना चन्द्र राईले बीपीको सुधारको निम्ति सम्बन्धित निकायमा सौहार्दपूर्ण वातावरणमा छलफल गर्ने बताएका छन्।
जहाँ चाहिँ जानुपर्ने त्यहाँ गएर चाहिँ आफ्ना आवाजहरू राख्छौँ, आफ्ना तर्क वितर्क त्यहाँ गर्छौँ। तर हामीले तालाबन्दी गर्ने, कसैको चाहिँ आगो बाल्ने, टायर जलाउने, ढुङ्गा फाल्ने, तोडफोड गर्ने क्रियाकलापहरू चाहिँ हामीबाट हुँदैन। किनकि एउटा सभ्य नागरिकले यी कामहरू गर्नु हुँदैन भन्ने मान्यता बोकेको संस्था सुधार नेपाल। त्यसकारण त्यो तर्फबाट तार्किक रूपमा, बौद्धिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ सुधार नेपाल जन्मिएको छ, निर्माण भएको छ।
कार्यक्रममा विभिन्न बौद्धिक व्यक्तित्वहरूले आफ्नो धारणा व्यक्त गरेका थिए। सुधार नेपालले समय समयमा समाज परिवर्तनको लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। भेडेटारको प्राकृतिक मनोरम शीतलतासँग रमाउँदै पर्यटक, तराईको गर्मी भुल्न पुग्छन् सर्वसाधारण। प्रतिबन्धित औषधि र ब्राउन सुगरसहित 4 जना पक्राउ, विभिन्न स्थानबाट पक्राउ। करेन्ट लागेर 2 जनाको मृत्यु, उदयपुर र खोटाङमा करेन्ट लागेर 2 जनाको मृत्यु। धनकुटामा रहेको गर्गाचार्य सामुदायिक विश्व भाषा पुस्तकालयद्वारा 6 विधामा पुरस्कृत, विभिन्न व्यक्ति तथा संस्थालाई पुरस्कृत। र श्रमिकलाई धरान उपमहानगरपालिकाले सम्मान। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।